यहाँ यति बेला रड लिएरै आएका छन्, देख्न सक्नुहुन्छ। महानगरपालिकाको प्रहरी बललाई खान्छु भनेर रड बोकेरै आएका छन्, रड बोकेरै आएका छन्। यहाँ देख्न सक्नुहुन्छ महानगर प्रहरीको टिम यहाँ यो रड नै बोकेर प्रहार गर्न आएका छन्। उनले यति बेला रड नै बोकेर महानगर प्रहरी बलमाथि चाइलाएका थिए। फलामको रडले हानिदिन लागेको तपाईँले अहिले बोकेर के ल्याउनु हो?
कहाँ मैले हानेको? तपाईँ त्यस्तो न कुरा गर्नुहोस्। को लागि डोजर छिराएको यो बाटोको लागि होइन?
पहिले चलाएको थियो होइन?
त्यो रेक किन भस्काएको?
पहिले चलाएको थियो कि थिएन पहिले?
पहिला चलिसकेको छ डोजर।
ए हो, नक्सा पास गर्नुभएको छ।
छैन, गर्ने हो अब।
अनि महानगर
सूचना आइसकेपछि 7 दिनको 15 दिनको सूचना आएपछि निकाल्नु पर्छ पर्दैन तपाईँले?
हो, त्यही त पूर्व सूचना थियो सर।
पूर्व सूचना आएपछि तपाईँको चाहिँ यो पूर्व सूचना आएपछि झिक्नु पर्छ पर्दैन?
हो हो हो,
जबरजस्ती लाठो हान्न आउने, हतियार लिएर हान्न आउने, सूचना नपाएको भए पो तपाईँले भत्काउनु मिल्दैन।
हजुर पनि पब्लिक होइन, जनताको साथ छ त्यसो भए महानगरको यो काममा हो र?
पब्लिक त हो नि म, जनताको साथ सबैलाई छ, जनताको साथ हुनु परेन। अब तपाईँको पहिला सूचना आएपछि उहाँहरूले चाहिँ हटाउनु पर्छ पर्दैन?
हजुर हो।
आजै आएर भन्नुभयो एतबार भन्यो,
आदेश हामीलाई दिएछ कि छैन यो राख्नलाई?
15 दिनको उ दिएको छ नि त तपाईँलाई
अदालतले दिएको छ आदेश हामीलाई राख्नलाई।
यो सरो राख्नलाई, सरो राख्नलाई चाहिँ तपाईँलाई
घना बस्तीमा पाइँदैन।
आजै भन्यो त्यो एतबारको हटाउनु, एतबारको डोजर आउँछ, अनि अहिले ल्याएर फेरि तोडिदियो।
ए
हो आइतबार डोजर आउँछ भनेपछि
त्यसरी हुन्छ?
तपाईँहरूको मिलोमती मात्रै साथ हो यो।
बौला जस्तो मास्क लगाएर गाली गरिरहेछ महानगर।
मिलोमा त यहाँ कोही कसैसँग मेरो ऊ छैन होइन?
हो, विधिको शासन हुनु पर्यो सबैलाई।
हो, विधिको शासन अनुसारले तपाईँको भत्का भनेपछि त 15 दिनमा भत्का भनेपछि त भत्काइदिनु पर्यो नि।
हो हो हो, क्षति भयो, के के क्षति भयो?
सबभन्दा राम्रो अब पछाडि हटाउनु होइन,
हामीलाई अदालतले भनेछ बस्नलाई, अर्डर छ हामीले एसपी अर्डर आएर त बसेको हामी।
रोडमा 2 लाखको जस्तो छ, क्षति भएन।
कबाडी राख्न पायो भने तपाईँले कबाडी राख्न पायो।
त्यसरी अल्झाएर आउँछ, आइतबारको आउँछ।
यो बाटोमा हामी देखिरहेका छौँ, यो बाटोको दृश्य तपाईँले देखिरहनु भएको छ। महानगर प्रहरी बलको टिम र एसपी दिनेश अर्याल सहितको टोली।
साइडमा बन्नलाई त्यसरी भनेर हुन्छ? उसले मुख छाडेन, तपाईँले मास्क लगाएर बोल्ने हो।
कसले मुख छाडेर त? मान्छे पछाडि बसिरहेछ त।
तपाईँहरूलाई त्यही किसिमले सार्नु होला, स्थानान्तरण गर्नुहोस् है, अर्को ठाउँमा सार्नुहोस् है त, अर्को ठाउँमा सार्नु,
तपाईँहरूको जिरोमा पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन?
जिरोमा परेछ भने किन?
अर्को ठाउँमा जानु होइन। यो तपाईँको होइन, आवासमा राख्न पाइँदैन, कबाडी पसल आवासमा राख्न पाइँदैन, त्यही भएर है आवासमा राख्न पाइँदैन।
अर्कै विषय हो। अब अरू भए जोखाना हेर्थ्यो होला, बालेन शाहले हेरेनन्
बालेन चाहिँ अब भोलि मुद्दा पर्छ, काम महिनो रोकिन्छ, झ्याउझुप आएर काम गरिहाल्ने। अब भोलि आउँछन् फुटपाथ बनाइहाल्छन्।
है। छिटो द्रुत गतिमा होइन?
द्रुत गतिमा काम। बालेनको त्यही हो, स्टाइलै त्यही हो कि।
जनता के खुसी छन् त? तपाईँहरू खुसी हुनुहुन्छ?
जनता अब खुसी नै होला नि, अब यहाँको लागि राम्रो, स्थानीयको लागि राम्रो हुने हो।
भनेको मुद्दा पर्छ भनेर ड्याङडुङ हानिहाल्ने, भोलि काम गरिहाल्ने
यो मुद्दा पर्छ भनेर हाने हो। अब उता उता नि हान्दै जाने हो। अब मुद्दा पऱ्यो भने काम रोकिन्छ अनि हान्नु परेन।
है।
त्यही यो पहिल्यै नापिया हो, यो अहिले नापिया होइन, पहिले नापिया ठाउँ हो।
हस्, thank you. नमस्कार, म कृष्ण कटेल। यति बेला बागमती करिडोरमा फेरि बालेन शाहको काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। डोजरसहित यति बेला महानगरपालिकाको टिम आएको छ।
बागमती कोरिडोरको 20 मिटरको जुन चिन्ह लाएर गरे हो होइन, तपाईँले वडाबाट प्राविधिक ल्याएर अहिले हामीले सबै ठाउँबाट गरेको काम हो। तपाईँलाई भोलि चित्त बुझ्दैन गर्दैन भने आफै हेर्नुहोस् होइन, यो 20 मिटरमा पऱ्यो भएर भत्का हो तपाईँको कम्पाउन्ड है, त्यही बुझ्नुहोस् तपाईँले है।
केही भन्नुहुन्छ हजुर?
खै हामीले त थाहा थिएन होइन, पहिला ऊ त्यो बाहिरबाट त्यही त भने जल्दा जल्दी नै भयो नि।
तपाईँ आजै चिन्ह लगाइयो, आजै गराइयो हामीले होइन। होइन तपाईँको 20 मिटरभन्दा तपाईँको मिचेको देखियो अहिले होइन। तपाईँ पोइन्टमा तपाईँले अब वाल लाउँदा तपाईँको वाल पनि नक्सा पास पनि छैन, तपाईँको उसमा पनि छैन, भत्का पनि छ, चर्का पनि छ, तपाईँले नापेर वाल लाउन सक्नुहुन्छ है, त्यही हो।
मिचेको त अब त्यो मिच्यो।
हजुरको कहिले आज नापेको?
खै मेरो चाहिँ हाम्रो होइन, मेरो माइतीपट्टिको दाइले नै भन्नुहुन्छ, मैले के भन्ने भने केही छैन।
ए हजुर, ए हजुरको माइतीको हो।
माइती पहिले त त्यो नदी यो छ नि, यो नदी भनेको यो पुल त यस्तोपट्टि यता आइरहेछ नि, हामीले त पहिला के थाहा यस्तो हुन्छ भनेर, हामीले पहिला नि न त त्यो पुल सिधा गर भनेर हामी कराउँथ्यौँ नि।
ए खोलाले यता चेप्यो।
त्यो पुल यता आयो, अब त्यो भन्नुपर्छ वडा अध्यक्षसँग भन्नुपर्छ, हामीले केही थाहा छैन।
ए हजुर हजुर,
अब दाइ वडा अध्यक्षसँग भेट्न चाहिँ गइराख्नु भएको छ।
ए हो, आजै नापेको भन्ने कुरा आयो हो, आजै नापेको।
आजै भर्खरै 2 घन्टाभित्रमा।
ए पक्कै पनि। के नाम हजुरको चाहिँ?
हजुर, विष्णुमाया महर्जन।
हजुरको शुभ नाम चाहिँ? ए एकदमै। किन रोज्नु पर्यो भन्नुहोस् त, बालेन शाहलाई किन चाहियो उहाँ?
बालेन शाह किन चाहियो भने बाबु उहाँ भर्खरको युवा, उहाँले सबै जान्नुभयो के, उहाँले देख्नुभयो के अहिलेसम्म यी बुढाखाडा नेता आएर देश बनेन भनेर उहाँले एकदम राम्रो उहाँले देखे अनुसारको काम गरिस्या।
ए अब हजुर च्यासलवासी हुनुहुँदो रहेछ होइन?
हजुर
च्यासल पारिपट्टि यहाँ एमालेको पार्टी कार्यालय यहीँ छ, अहिलेका प्रधानमन्त्री यहीँ छन् होइन?
हजुर हो, हजुर हजुर हजुर।
उहाँलाई समर्थन गर्दा हुन्थ्यो होला नि
होइन बाबु, उहाँहरूलाई हुँदैन बाबु, उहाँहरूले त खालि आफ्नो लागि गर्ने, आफ्ना मान्छे घुसाउने, उहाँहरू खालि आफ्नो लागि मात्रै, हाम्रो लागि केही पनि छैन बाबु, जनताको लागि छैन हजुर, छैन बाबु हजुर, जनताको
है? जनताको लागि भएन। त्यही त आफ्नो मान्छे च्याप्ने, हाम्रो मान्छे भन्ने यस्तै प्रवृत्तिले त तनावको छ होइन?
हजुर हजुर। मेरो छोरा पनि अहिले बेरोजगार भएर बसेको बाबु, ब्याचलर सिद्ध्यायो है मेरो छोराले, बेरोजगार भएर बसेको बाबु।
हजुर। ए
हामीले दुःख गरेर पढाएको छोराछोरीलाई है, अहिले छोरी चाहिँ पढाउँछिन् टिचर, अनि बाबु चाहिँ बेरोजगार भएर बसेको।
हजुर। ए यो जुन बागमती करिडोरको क्षेत्रफलमा अर्को ठाउँमा पनि यति बेला डोजर चलाउने स्थिति हामी देखिरहेका छौँ र महानगरपालिकाले यस क्षेत्रमा विगतमा पनि विशेष गरी बागमती खोला करिडोरमा वडा नम्बर 32 31मा नापजाँच गरेको छ र 32मा डोजर चलाइसकेको छ भने अहिले यतापट्टि जुन यो मनोहरा करिडोरमा जुन काठमाडौँ महानगरपालिका पर्छ त्यतातर्फ भने महानगरपालिकाले जुन 20 मिटर कायम गरेर नापेर भत्काएको छ।
हजुर हजुर।
दर्शकवृन्द, पारिपट्टि तपाईँले एमालेको पार्टी कार्यालय देख्न सक्नुहुन्छ। एमालेको मुख्यालय। अब बालेन शाहले त यता डोजर चलाए, पारी चिरीबाबु महर्जनले चलाउँछन् कि चलाउँदैनन् भनेको अर्थ पारी चाहिँ एकदम एमालेको पार्टी कार्यालय पनि ठ्याक्कै 20 मिटरमा झन्डै पर्छ, किन नपर्नु, यहाँबाट नाप्ने हो भने पर्छ जुन खोलाबाट नाप्दाखेरि। र वारी भने महानगरपालिकाले डोजर चलाएको छ। अब पारी के गर्छ देख्न सक्नुहुन्छ। एमालेको पार्टी कार्यालयको वाल पनि झन्डै 20 मिटरको आसपासमा पर्छ कि पर्दैन भनेर नाप्नु पर्छ पर्दैन, र परेछ भने डोजर चलाउनु पर्छ कि पर्दैन, अर्को स्थानीय तहलाई एउटा चुनौती र प्रश्न थपिएको छ। यतापट्टिको जुन अर्को एउटा कबाडी कारखानामा पनि महानगरपालिकाले डोजर चलाउने तर्खर गर्दैछ। नमस्ते, यहाँको शुभ नाम चाहिँ है, यहाँ स्थानीयवासी हुनुहुन्छ।
हजुर नमस्कार, मेरो नाम माधव दाहाल।
यो नापेको कहिले रहेछ?
हजुर स्थानीय। यो भर्खरै नाप्यो, आधी घन्टा भयो, डोजर आयो भत्काइहाल्यो।
हजुर हजुर, भनेको केही समय अगाडि नापजाँच भएको थियो। के भन्न चाहनुहुन्छ, यो काम नियमसँग छ त्यसो भए?
अब पुरानो नियम पहिलाको मापदण्ड अनुसार होला, हामीले पनि सबै बुझे होइन।
हजुर।
हामीले हेर्दाखेरि यो पुलबाट यहाँ नपुगे जस्तो देखिया हो, त्यही नै हो।
ए अनि यो जस्तो छ नि, यो नापजाँच भएर जुन खोलाको 20 मिटरको मापदण्ड अनुसार नापजाँच भएको छ र डोजर चलाए।
हजुर हजुर हो, डोजर चलाइहाल्यो।
यो बागमती करिडोरको 20 मिटर हो होइन, तपाईँलाई त्यही अनुसार चिन्ह लाएर गरे हो होइन। तपाईँहरूले ल क्लियर।
ए दर्शकवृन्द, हामी यो बागमतीको किनारमा रहेका छौँ र बागमती किनारमा यति बेला महानगरपालिकाले डोजर चलाउने काम गरिरहेको छ। करिडोरमा भएका विभिन्न संरचनाहरू, वालहरू लगायत विभिन्न ठाउँमा जहाँ नाप्दाखेरि 20 मिटरको स्थिति हो र त्यसअनुसार महानगरपालिकाले डोजर चलाउने काम गरिरहेको छ। र खास किन चलाउनु भयो भन्ने कुरा।
बाबु मेरो छोरीसँगैको उहाँ, मेरो गङ्गा रेग्मी।
ए हजुरको शुभ नाम चाहिँ? ए वडा नम्बर 32 वासी हुनुहुन्छ यहाँको।
हजुर हजुर हजुर
ए समग्र जुन अहिले जुन महानगरको टिम देख्दै हुनुहुन्छ होइन, यो खोलाको मापदण्ड अनुसार बाटो कायम गर्ने कुराहरू पनि भइरहेको छ।
हजुर
समग्र बालेन शाहले जुन बाटो, फुटपाथ, हरियाली बनाइरहेका छन् नि, के भन्नुहुन्छ?
हो बाबु, मलाई एकदम खुसी लाग्यो बाबु, एकदम उहाँ आएपछि यो एकदम राम्रो भएको छ।
हजुर
मलाई बालेन बाबु देखेर एकदम खुसी लाग्यो हजुर।
हजुर
हजुर, उहाँको सपोर्टर पनि हो हाम्रो फ्यामिली, उहाँकै सपोर्टर हो है बाबु।
हजुर हजुर।
अब 84 सालमा पनि हामी फेरि उहाँलाई नै जिताएर प्रधानमन्त्री बनाउँछौँ बाबु।
है, जनताको चाहना त्यो छ।
हजुर, हामी सबैको चाहना त्यही छ बाबु, जनताको चाहना त्यही छ हजुर।
र वास्तवमै अहिले पछिल्लो समय न्यायालयबाट पनि खोलाको जग्गाको मापदण्डको विषयमा जुन कुरा आएको छ र बागमतीको बीच भागबाट 20 मिटर कायम हुने गरी महानगरपालिकाले नक्साङ्कन गरेको छ, नापजाँच गरेको छ र जति खोलाको मापदण्डमा पर्छ त्यस ठाउँमा डोजर चलाउने काम महानगरपालिकाले गरिरहेको छ। यो फिल्डमा तपाईँले देखिरहनु भएको छ महानगरपालिकाको टिम, महानगर प्रहरी बल डोजरसहित आएको छ। यो घरमा झन्डै 7 मिटरभित्र लेखिएको छ र यहाँ डोजर चलिरहेको छ। समग्र जसरी यो क्षेत्रमा पनि केही ठाउँमा खोलाको जग्गा मिचिएको ठाउँमा आज बालेन शाहले फेरि डोजर पनि लगाउँदैछन्, सम्याएर बाटो बनाउने भन्दैछन् नि।
होइन, उहाँको काम देखेर एकदम खुसी लाग्यो बाबु। यो सबै पहिला पहिला ओटेर बनाएको रहेछ, सबै सरकारी जग्गा ओटेर बनाएका रहेछन्।
हजुर।
उहाँले सबै खोजी गर्नुभयो हजुर, सबै खोजी गरिसके।
ए अब हजुरको घरभन्दा अगाडिपट्टि पनि अथवा बागमती खोलाको करिडोरमा पनि होइन, उहाँहरूले चाहिँ अब फुटपाथ पनि बनाउँदैछन्, नयाँ फुटपाथ है, हेर्नुभएको होला।
हजुर हजुर हो बाबु, असाध्यै राम्रो बनाउनु भएको छ। यता सुरु भइरह, यता पनि होइन हजुर, यता पनि राम्रो भएको छ।
हजुर।
उहाँले सबभन्दा ठुलो काम, पहिला पहिला 6 महिना फोहोर उठ्थेन, डुङडुङटी घरमा गनाएर बस्थ्यो।
हो।
अहिले त उहाँले त गाडी पठाएको पठाइ हुनुहुन्छ फोहोरको लागि पनि।
ए,
हामीलाई एकदम खुसी लाग्यो बाबु, उहाँको काम देखेर एकदम खुसी लाग्यो हजुर, म खुसी छु।
अब जनताको लागि भनेकै सरसफाइ होस्, फोहोर उठोस्, यही त हो नि होइन?
हजुर हो हजुर, उहाँले धेरै राम्रो काम गर्नुभयो। 84 सालमा पनि हाम्रो परिवारको लागि भोट उहाँलाई नै जान्छ। अरूले खुट्टा तानेर हुँदैन बाबु, उहाँले अरू नेताहरूले खुट्टा तानेर हुँदैन। हामी छौँ,
ए,
हामी भोगेका मान्छे छौँ, हामीले भोग्न सन भोगिसक्यौँ बाबु, भोग्न सन भोगिसक्यौँ हामी।
जनताहरू तयार छन् बालेन शाहको लागि।
हजुर, जनताहरू सबै रेडी छन्। अहिले त युवा पनि झन् रेडी छन्, अब त म जस्ता उमेरका पनि झन् रेडी छन् अब छन्।
अब हजुरको कुरा अन्त्यमा जुन बालेन शाहले सुन्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई मलाई एकदम देख्न मन लाग्यो। जहिले पनि मैले हजुरको इन्टरभ्यू र उहाँको हेर्छु, उहाँलाई एकदम देख्न मन लाग्यो।
हजुर
एकचोटि चाहिँ जसरी नि भेट चाहिँ होला अगाडि, होइन हजुर।
हजुर हजुर।
उहाँलाई धेरै राम्रो काम गरिसकेका बाबु, हजुर प्रधानमन्त्री हुनुपर्छ।
हस्, thank you so much आमा। हस्, thank you.
84 सालमा प्रधानमन्त्री हजुर जसरी नै हुनुपर्छ भन्ने मेरो म गङ्गा रेग्मीको तर्फबाट धेरै धेरै नमस्कार बालेन शाह बाबुलाई।
यही खबर पुर्याइदिन्छु म। हस् हस्, thank you so much. हस्, thank you.